हेलो एभ्रिवान, नमस्ते। भर्खर भर्खर उठेको बिहान बिहानै चिया खान जाउँ न त भनेर यहाँ सोचिरहेको छु। तर चिया खान त जाने, तर चिया खान जानलाई पैसा चाहिँ नपुग्ने भयो। अनि यहाँ गोजी खताल खुतुल खताल खुतुल खताल खुतुल गरेको 20-50 रुपियाँ भेट्यो। थुप्रोवटा हुन्छ नि छुटपुट भएको पैसा बोकेको, कहिलेकाहीँ पैसा बोक्दाखेरि छुटपुट भएकै ज्याकेट स्याकेटमा छुटपुट भएका खोजेको ठ्याक्कै 50-60 रुपियाँ भेटाइदिएँ। अब चाहिँ खान जाने। एकदम ब्युटिफुलवाला चप्पल छन् मेरो यहाँ, राम्रा। कति भन्नु नि यी चप्पल नि मलाई अस्ति 900 हालेर किनेको यार, यति मलाई सानो यस्तो मलाई चप्पललाई अन्त कति भने 400-500मा आउँछ होइन। अब खैर केही छैन, पैसा हेरौँ न कति छ, 50 60 70 80 रुपियाँ। चिया भनेपछि पुग्छ यतिले त होइन। यस्तो छ बाहिर मौसम चाहिँ, घरभन्दा बाहिर निस्किँदा चाहिँ यस्तो निस्किनु पऱ्यो। बाफ्रे, यस्तो साह्रो घाम चर्केपछि त खत्तम भइहाल्छ नि त हौ। अनि बिहान बिहानै।
भनेको मात्रै।
आन्टी
हजुर।
चिया बनाउनु न।
मैले
भित्र हेरेर अलि भइसक्यो, 6 बज्न लागिसक्यो।
अब फेरि अर्को किन्ने बेला
होइन, अहिले त्यता कतै झरेका कि अहिले बडा कुरा गरेर खोज्नु पर्ने भनेर नि।
के
यो दुई गेटको चाबी नि।
कि जाला कि आउला त्यो होला होला भनेर अनि 5000 4000मा किनेको। भरे फन्चन घर बनाउनलाई फन्चन खन्न थालेपछि पैसा थपिँदै भन्नु थाल्यो। अनि 1000 पैसा थपेर 5000 पारेको।
9 नम्बरको।
अँ, 9 नम्बरको, 9 नम्बर होइन, यहाँ हौ, बुद्धि स्कुलदेखि परतिर।
ए त्यहाँ थियो बुमाकामा।
अँ, त्यहाँ त थियो त। अँ, 5000मा किनेको।
अनि अहिले 5000 पाउँछ त?
अब यत्रो झुप्रो थियो, बारी त निकै थियो होइन, यस्तै झुप्रो त्यहाँबाट कुद्दै कुद्दै चाम्लिनेको घरमा गएको, चाम्लिएको घर त झन् त परासी नै भराक्कै पारेर सबै भित्रै पानी, कहीँ छैन बस्ने ठाउँ।
होइन। ए भित्रै छिरायो पानी,
हाम्रो ज्वाइँ आएका बिचरा बिजोग भयो बिजोग।
चिल बिल भयो, पानी आएर।
अँ, अनि के गर्नु अनि
चढाइदिएर तर यसो भन्दै ती बुढी आमाहरू रोका के, अनि तिनीहरूले हामी पनि हेरेर गर्थ्यौँ नि त।
कति? अँ
अनि यसो भनेका, आमा हामीलाई पनि जागिरको सवाल छ, हामी जान्छौँ अनि आफ्नो आफ्नो जहाँ जहाँ खामा गाडेको छ त्यहीँ त्यहीँ आफ्नो
अँ तपाईँहरू उभिएर बसिहाल्नु भनेर भन्नु।
भनेका। हामीलाई त्यो भूमतीहरूले त्यसरी लगाएका क्या, ग्यालिनको ग्यालिन पहेँला ग्यालिनका ग्यालिन मट्टेल किनेर दिएका।
त्यो राम्रो सुझाव दिएको ल।
यो बमे हजुरबाको ऊहरू यो क्या, यो के भन्छ दफ्तर भन्दैन यहाँ यिनीहरू।
अँ, डेकु पनि आएको त डेकु।
त्यो डेपुलाई त कुटेरै मारे, कुटेर घाइते भयो।
ए डेकुलाई त बुलेटीले यसो गरेर बुलेटीले हानेर घरभित्र कहाँ पसेको थियो।
अनि यहाँबाट केराबारी सग्लो गराएको मऱ्यो। घरभित्र होइन, पैनी फर्किन्थ्यो अरे, ठुलो पैनीको यस्तो लम्बाइ ठुलो भएर गोडा नपुगेर भुत्रुको पैनी यहाँ लड्यो, घुँडा टेकेर त्यहीँ कुटुक्क कुटेको रहेछ।
त्यहीँनिर
ए यो कति भयो
तपाईँको 30 रुपियाँ, ए 40 रुपियाँ।
40।
हजुर।
5000 आइयो।
समय नै यस्तो यस्तो आउँछ है बा, घाम अहिले लागिरहेछ, अहिले मध्य हुन थाल्यो, अब एकछिनमा पानी परिदिन सक्छ क्या। कस्तो बिजोग छ भने ठाउँको अवस्था भने कस्तो गाह्रो छ।
ल त केटा, म चाहिँ फाइनली घर आइपुगेँ होइन। यहाँ चप्पल यसरी फ्यात्त फ्यात्त फालिदिनुपर्छ अनि यसरी चट्ट भित्र जानुपर्छ अनि चट्ट बस्नुपर्छ।